नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र हामीले तपाईहरूकै लागि भनेर विभिन्न विषयहरूको, सबै विषयको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयहरूको भिडियोहरू बनाएर राखिसकेका छौँ। हरेक विषयको हरेक पाठको भिडियोहरू बनाएर राखिसकेका छौँ। मात्र तपाईको काम भनेको हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूले नजानेको भिडियोहरू खोजी खोजी पढ्नुपर्नेछ। खोजी खोजी पढ्नुहोला। र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गरी सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा देख्नुहुनेछ हाम्रो च्यानल नेपाल अनलाइन स्कुल। र त्यहाँ गएर तपाईले के गर्नुपर्छ त्यो त तपाईलाई नै थाहा छ। र हाम्रो च्यानलसम्म पुगिसकेपछि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब त गर्नै पर्छ, गर्नै पर्छ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहोला। र सक्नुहुन्छ भने आफ्नो टोल छिमेकमा रहेका दाजुभाइ भाइबहिनीहरू, काका काकीका छोराछोरीहरू, मामा माइजूका छोराछोरीहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलको बारेमा भनिदिनु होला। एउटा च्यानल छ नेपाल अनलाइन स्कुल भन्ने, त्यो च्यानलमा सबै कक्षाको भिडियोहरू बनाएर हालेको छ, त्यहाँ गएर पढ है भनेर भन्नुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर आएको छु। म मेरो नेपाली भन्ने विषय लिएर आइसकेको छु। र आज हामीले के पढ्छौँ त, ल भन्नुहोस्। हो, सबैले भन्नुहोस् त के पढ्छौँ रे आज हामीले, कुन विषय? मेरो नेपाली भन्ने विषय पढ्दैछौँ। कति क्लासको? 2 कक्षाको है त। र यो हाम्रो अन्तिम पाठ हो। कति? यो नेपाली विषयको सबैभन्दा अन्तिम पाठ हो। हामीले 22वटा पाठ, यस्तो पाठहरू पढिसकेका छौँ, धेरै कुराहरू जानिसकेका छौँ। र यो हाम्रो वरपरको संसार भन्ने एउटा एकाइ थियो, त्यही एकाइको अन्तिम पाठ हो र हाम्रो कक्षा 2 को मेरो नेपाली भन्ने विषयको पनि अन्तिम पाठ हो। र आज हामी के पढ्छौँ त, यो अन्तिम पाठ, पाठ 23 पढ्न जाँदैछौँ। र मलाई लाग्छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले पाठ 1 देखि 22 सम्म सबै कुराहरू बुझिसक्नु भएको छ होला। र मैले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ शब्दहरू आउँदाखेरि मैले तपाईलाई हरेक कुराको बारेमा चर्चा गरेको छु, सिकाएको छु। यो शब्द भनेको के हो, यो शब्दले भनेको के हो, अर्थ के हो, सबै सिकाइसकेको छु। र मलाई लाग्छ तपाईहरूले पनि सबै कुराहरू बुझिसक्नु भएको छ होला। अब हामी के गर्छौँ त, यो पाठ 23 पढ्नेछौँ अथवा पढ्न सुरु गर्छौँ। र पढ्न सुरु गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त्यो त तपाईलाई थाहा छ। के गर्नुपर्छ रे? हो, हामीले पढ्नुभन्दा अगाडि हाम्रो साथमा कपी र कलम लिएर राखिसक्नुपर्छ, किनभने शिक्षकले नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ। तपाईले नबुझेको कुराहरूलाई यहाँ लेखिदिनुहुन्छ, यहाँ भएका प्रश्नको उत्तरहरू पनि लेखिदिनुहुन्छ, त्यसलाई तपाईले सार्नुपर्छ है। र नजानेको कुराहरू आयो भने आफ्नो बुवा मम्मीलाई भनेर कमेन्ट गरिदिनुहोस्, मैले यो कुरा जान्नुपर्छ। यहाँ तल कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस्, मैले यो कुरा जानेन भनेर तपाईले प्रश्न गर्नुपर्छ है हामीलाई, हामीले तपाईलाई सिकाउँछौँ। र यसै गरी अब हामी पाठ 23 सुरु गरौँ। यहाँनिर हामीले 1 नम्बर देखेका छौँ होइन त, माथि हेर्नुहोस् त, मैले हेर्नुहोस् रङ लगाइदिएँ, 1 नम्बर देखेका छौँ। र 1 नम्बरमा के लेखेको छ? हो, यहाँ लेखेको छ लय मिलाई गाउनुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ? लय मिलाएर गाउनुहोस् भनेको छ। र हामीले यहाँ पहिला चित्र हेरौँ, चित्रमा के भएको छ पहिला चित्र पनि हेर्नुपर्छ है त। चित्रमा दुईवटा साथीहरू छन्, सानो सानो साथीहरू छन्। यिनीहरू कहाँ गएका रहेछन्? बजार गएका रहेछन्। बजार के गर्न? सामानहरू किन्न गएका रहेछन्, कपडाहरू किन्न गए। अब दसैँ आयो, दसैँमा तपाईँ बजार जानुहुन्छ र बजारमा गएर के गर्नुहुन्छ त? सामानहरू किन्नुहुन्छ। हो, तिनीहरू पनि दुईवटा साथीहरू मिलेर बजार गएछन् आफूलाई सपिङ गर्न भन्नुहुन्छ नि तपाईँले, अथवा कपडाहरू किन्नलाई बजार गएछन्। यही चित्र यहाँ दिएको छ। अब यहाँ एउटा गीत दिएको छ र प्रश्न नम्बर 1 ले पनि हामीलाई भनेको छ लय मिलाएर गीत गाउनुहोस् भनेको हामीले पढिसकेका छौँ। अब हाम्रो काम के रहेछ? गीत गाउने रहेछ। र यो गीतको शीर्षक के रहेछ ल भन्नुहोस्। यहाँनिर ठुलो अक्षर लेखेको छ सहारा भनेको छ। सहारा भनेको के हो? साथ दिने। तपाईँले आफ्नो साथीलाई साथ दिनुहुन्छ नि, साथी तँलाई जस्तो परिस्थिति भए पनि मलाई भन, म तँलाई सधैँ साथ दिन्छु भन्नुहुन्छ नि, हो त्यही साथ भनेको के हो त? सहारा हो है त। सहारा भन्छ यसलाई। ल अब पढौँ, यहाँ के लेखेको छ पढौँ है त। लय हालेर पढौँ, तपाईँहरू पनि म सँगसँगै लय हालेर पढ्नुहोस् है त। हुन्छ? के म तपाईँलाई पढाउन सुरु गरौँ त? हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। अब म तपाईँलाई पढाउन सुरु गरेँ है त। म पढ्छु, तपाईँले पनि म सँगसँगै लय हालेर पढ्नुहोला। र यहाँ छ, अमन र अतुल जाने भए बजार, साथ लगे दुवैले नोट 2000, किने सामान बेसरी पैसा भयो अपुग, अलमल भो अब कसले देला नपुग, भेट भए त्यही बेला आशा अनि आकृति, थिए अझै दुई साथी अनुमा र प्रकृति, अनुमाले गरिछन् सापट दिने विचार, आहा प्यारी साथीको कति राम्रो आचार, किन किने अपुग सामान किने मिठो आहार, अप्ठ्यारोमा साथीले दिए राम्रो सहारा। यसरी हामीले यहाँ एउटा सहारा भनेर एउटा के दिएको थियो, गीत दिएको थियो। यो गीतलाई हामीले लय मिलाएर गाइसकेका छौँ र तपाईँहरूले पनि गाइसक्नु भएको छ होला। के तपाईँहरूले गाउनुभयो त म सँगसँगै? यदि गाउनुभएको छैन भने म फेरि गाउँछु, तपाईँहरूले पनि म सँगसँगै गाउनुहोस् है त। ल सुरु गरौँ। अमन र अतुल जाने भए बजार, साथ लगे दुवैले नोट 2000, किने सामान बेसरी पैसा भयो अपुग, अलमल भो अब कसले देला नपुग, भेट भए त्यही बेला आशा अनि आकृति, थिए अझै दुई साथी अनुमा र प्रकृति, अनुमाले गरिछन् सापट दिने विचार, आहा प्यारी साथीको कति राम्रो आचार, किने अपुग सामान किने मिठो आहार, अप्ठ्यारोमा साथीले दिए राम्रो सहारा भनेर यहाँ गीत दिएको थियो। यो हामीले पढिसक्यौँ। अब हामीले यो गीतबाट के बुझ्यौँ त? पहिला यो गीतले के भनेको छ त्यो पहिला मजाले बुझौँ, अनि यो गीतबाट हामीले पाउने सन्देश पनि बुझौँ है त। यहाँ दुईवटा साथीहरू रहेछन्, को? अमन र अतुल भन्ने साथीहरू रहेछन्। उनीहरू बजार गएछन् सामानहरू किन्नलाई। कति रुपैयाँ लगेर? 2000 रुपैयाँ लगेर बजार गएछन् र उनीहरूले धेरै सामान किनेछन्। सामान किन्दाखेरि पैसा पुगेन। यहाँ अपुग भनेर एउटा शब्द आयो। यो अपुग भनेको के हो? पैसा भयो अपुग भनेको के हो? सामान किन्दाखेरि पैसा पुगेन भनेको। अपुग भनेको नपुग्नु, पुगेन भनेको है त। अनि उनीहरू अलमल भएछन्, अब कसले देला त भनेर सोचिरहेका रहेछन्। त्यही बेलामा ठ्याक्कै आशा र आकृति र अरू दुईजना साथी अनुमा र प्रकृति भन्ने साथी, चारजना साथीहरू आएछन् र अनुमा भन्ने साथीले के गरेछन् त, म तिमीहरूलाई सापट दिन्छु, तिमीहरू सामान किन भनेर भनेछन्। र उनीहरूले के गरेछन् त, सामानहरू किनेछन् र त्यसको साथसाथै के किनेछन् त, आहारा भनेको छ। किने मिठो आहारा भनेको छ। मिठो आहारा भनेको के हो? खानेकुरा।
खानेकुरालाई हामीले के भन्छौँ? आहारा भन्छौँ। म यहाँ लेखिदिएँ है त। आहारा भनेको के हो? खानेकुरा हो। तपाईहरुले पनि सार्नुहोस्। के रहेछ आहारा भनेको? खानेकुरालाई हामीले आहारा भन्ने रहेछौँ है त। यसरी हामीले यो गीतको बारेमा भन्यौँ र यो गीतले हामीलाई के सन्देश दियो त? यदि हामीहरू साथी साथी भएपछि एक अर्कालाई सहयोग गर्नुपर्छ। यदि कुनै बेला तपाईँ मानौँ न तपाईँ स्कुल जानुभयो, तपाईसँग पेन्सिल छैन भने तपाईँले के गर्नु पर्यो त? साथीसँग माग्नु पर्यो, साथी मलाई पेन्सिल दिनुस् न भनेर माग्नु पर्यो र साथीले सहयोग गर्नुहुन्छ तपाईँलाई। लौ आज तिमीले यो लेख अथवा तिमीले यो लग, मलाई भोलितिर दिनु है भनेर तपाईँहरूलाई आफ्नो साथीले सहयोग गर्नुहुन्छ होला, होइन त? तपाईँले पनि त कहिले कसो केही सामानहरू छुटाउनुहुन्छ, तपाईँसँग हुँदैन, आफ्नो साथीसँग के माग्नुहुन्छ? सहारा माग्नुहुन्छ। हो, यसरी के भनेको छ त? यो गीतले हामीलाई सन्देश दिएको छ, एक आपसमा मिलिजुली बस्नुपर्छ, एक अर्काले एक अर्कालाई सहयोग गर्नुपर्छ भनेको हो है त। यसरी हामीले प्रश्न नम्बर 1 मा लेखिएको थियो, लय मिलाई गाउनुहोस् भनेको थियो। हामीले गीत गायौँ र यो गीतले दिन खोजेको सन्देश पनि हामीले थाहा पाइसकेका छौँ। र मैले यहाँ केही कुराहरू लेखेको छु। आहारा भनेको खानेकुरा, त्यस्तै अपुग भनेको नपुगेको है त भनेर मैले यहाँ लेखेको छु। तपाईँहरूले सार्नुहोला र केही कुराहरू जान्नु भएन भने हामीलाई फोन गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। म तपाईँलाई यो भिडियोको अन्तिममा फोन नम्बर दिनेछु। र यसै गरी 1 नम्बर सक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ त भाइ बहिनीहरू भन्नुहोस्? हो, अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। ल हेरौँ प्रश्न नम्बर 2 मा के छ, हेरौँ है त। ल यहाँ के लेखेको छ प्रश्न नम्बर 2 मा भन्नुहोस्, सबैजनाले पढौँ है, पढ्नुपर्छ। के लेखेको छ? हो, तपाईँले गाउँघरमा सुनेका रमाइला कथा कक्षामा साथीलाई सुनाउनुहोस् भनेको छ। अब तपाईँले सुनेको कथा अथवा तपाईँलाई मनपर्ने कथा कक्षामा साथीलाई सुनाउनु होला है त। यो चाहिँ तपाईँलाई यदि तपाईँ कक्षा कोठामा जानुभयो भने, यदि मिल्यो भने तपाईँले त्यहाँ गएर सुनाउनु होला। र यदि सुनाउनु पाउनु भएन भने एउटा कथा चाहिँ तपाईँले जान्नुपर्छ है त, सिक्नु होला। अथवा बुवा मम्मीलाई भन्नु होला राति सुत्ने बेलामा, मम्मी मलाई एउटा कथा सुनाउनुहोस् भन्नु होला। मम्मीले मायाले एउटा राम्रो कथा तपाईँलाई सुनाउनु हुनेछ। र यसै गरी हामीले प्रश्न नम्बर 2 लाई मैले तपाईँहरूलाई होमवर्क दिएको छु, गृह कार्य दिएको छु, यो तपाईँले गर्नुहोला। र अब हामी कति नम्बरमा जान्छौँ? हो, अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। र 3 मा के छ पढौँ त सबैजनाले। के लेखेको छ 3 मा? हो, यहाँ लेखेको छ तलका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ तल धेरै शब्दहरू दिएको छ। यिनी शब्दहरूलाई हामीले पढ्दै यहाँ खाली ठाउँमा लेखौँ है त। ल हुन्छ, अब हामी ढिला गर्नु हुँदैन, छिटो छिटो यो पाठलाई सक्नुपर्छ, राम्रोसँग बुझेर सक्नुपर्छ है त। ल यहाँ लेखेको छ बन्दै लेखेको छ। के लेखेको छ? बन्दै। तपाईँले पढ्दै लेख्नु पर्यो है, यही शब्द यहाँ सार्नुहोस्, बन्दै। त्यस्तै लेख्दै लेखेको छ यहाँ, लेख्दै। त्यस्तै पढ्दै, पढ्दै, त्यस्तै कुद्दै। हो, तपाईँहरूले सार्नुहोस् है, कुट्दै भन्नुपर्छ है त। के के लेख्यौँ रे हामीले? हो, हामीले बन्दै भन्ने लेख्यौँ, त्यसै गरी लेख्दै लेख्यौँ, पढ्दै लेख्यौँ, कुद्दै लेख्यौँ र अर्को के छ? भन्दै छ, भन्दै पनि हामीले लेखौँ है त। भन्दै पढ्दै लेख्नु पर्यो। त्यस्तै बस्दै, त्यसै गरी खेल्दै भनेर लेख्नु पर्यो। त्यसै गरी थुन्दै भनेर पढ्दै लेख्नु पर्यो है त। हामीले के के पढ्यौँ र के के लेख्यौँ? एउटा बन्दै लेख्यौँ, लेख्दै लेख्यौँ, पढ्दै लेख्यौँ, कुद्दै लेख्यौँ, भन्दै लेख्यौँ, बस्दै लेख्यौँ, खेल्दै लेख्यौँ र थुन्दै लेखिसकेका छौँ। र यसरी हामीले प्रश्न नम्बर 3 लाई सकिसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले पनि, मलाई विश्वास छ कि तपाईँहरूले पनि यहाँ जसरी प्रश्न नम्बर 3 ले हामीलाई भनेको थियो के भनेको थियो? शब्दहरू पढ्नुहोस् र खाली ठाउँमा त्यही शब्द लेख्नुहोस् भनेको थियो। तपाईहरूले पनि म सँगसँगै लेखिसक्नु भएको छ होला। र यसै गरी अब हामी कति नम्बरमा जान्छौँ भाइ बहिनीहरू भन्नुहोस्? हो, अब हामी प्रश्न नम्बर 4 मा जाँदैछौँ। यो 4 मा के भनेको छ त? यहाँ के लेखेको छ त? यो अब हामी एकचोटि पढौँ है त। यहाँ लेखेको छ वर्ण जोडी 5वटा शब्द बनाई लेख्नुहोस् भनेको छ। यो त हामीले अगाडिको पाठ 1 देखि 22 सम्म गर्दै आइसकेका छौँ, होइन त? हो नि। अब हामीले के गर्नु पर्यो? यहाँ दिएको तालिकाहरूबाट अथवा छुट्टा छुट्टै वर्णहरू दिएको छ, हामीले यहाँबाट 5वटा शब्दहरू खोज्नु पर्यो। यहाँ हामीले धेरै शब्दहरू खोज्न सक्छौँ। हामीलाई कम्तीमा पनि 5वटा शब्दहरू खोजेर गोलो घेरा लगाउनु पर्यो र यता खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँमा हामीले लेख्नु पर्यो है त। त्यस्तै अरू तपाईँले के के शब्दहरू खोज्नुभयो, भेट्नुभयो भन्नुहोस् है त। ल अब सुरु गरौँ। मैले एउटा खेताला भनेर यहाँ एउटा शब्द मैले भेटाएँ। त्यस्तै काम भनेर एउटा शब्द भेटाएँ। अर्को अरू अरू हेर्नुहोस्, माना भनेर अर्को शब्द भेटाएँ। त्यस्तै तिथि भनेर अर्को शब्द भेटाएँ। त्यसै तिल भनेर अर्को शब्द भेटाएँ। अरू अरू हेर्नुहोस् त, अरू अरू तपाईँले के के शब्दहरू भेट्नुहुन्छ भन्नुहोस् है। अरू हेर्नुहोस्, नाति भनेर अर्को शब्द भेटाएँ। यहाँ मैले 6वटा शब्द भेटाइसकेँ। त्यस्तै गरी तपाईँले पनि धेरै शब्दहरू खोज्न सक्नुहुन्छ यहाँ। ल मैले यहाँ भेटाएका शब्दहरूलाई यता लेख्छु, तपाईँले पनि म सँगसँगै यहाँ मैले बनाएका शब्दहरूलाई गोलो घेरा लगाउनुहोस् र यतातिर लेख्नुहोस्। र अरू नयाँ नयाँ शब्दहरू तपाईँले भेट्नुभएको छ भने तल कमेन्टमा गएर सर मैले यो शब्द भेटाएँ भनेर लेख्नुहोला है त। ल हेरौँ, एउटा काम भेटाएँ, त्यस्तै खेताला भेटाएँ। खेताला भनेको के हो? खेतमा काम गर्नेलाई खेताला भनिन्छ है। त्यस्तै माना भेटाएँ, माना पाथी भनेर हामीले कुरा गरिसकेका थियौँ। त्यस्तै नाति भन्ने शब्द भेटाएँ। अब नाति त थाहा छ तपाईँलाई, आफ्नो हजुरबा हजुरआमाले के भन्नुहुन्छ? कि त नाति भन्नुहुन्छ कि त नातिनी भन्नुहुन्छ। यदि तपाईँ केटी हो भने नातिनी भन्नुहुन्छ, यदि तपाईँ केटा हो भने के भन्नुहुन्छ त? हो, नाति भन्नुहुन्छ। त्यस्तै हामीले अर्को तिथि भेटायौँ। र यसरी हामीलाई प्रश्न नम्बर 4 ले भनेको थियो वर्ण जोडी 5वटा शब्द बनाई लेख्नुहोस् भनेको थियो। हामीले 5वटा शब्द बनाइसक्यौँ र यता लेखिसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले पनि म सँगसँगै सारिसक्नुभयो होला, लेखिसक्नुभयो होला, होइन त? लेख्नुभयो त? स्याबास, लेखेकोमा धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। बुझ्नुहोस् अनि मात्र लेख्नुहोस्। अब हामीले प्रश्न नम्बर 4 लाई त सकिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस्? हो, अब हामी प्रश्न नम्बर 5 मा जान्छौँ। ल हेरौँ, प्रश्न नम्बर 5 मा के भनेको छ, यो पहिला राम्रोसँग पढौँ है त। ल प्रश्न नम्बर 5 पढ्नु सबैजनाले, के लेखेको रहेछ सबैजनाले पढ्नुहोस् है नानी बाबुहरू, पढ्नुपर्छ। ल भन्नुहोस् के लेखेको छ? हो, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर यहाँ लेखेको छ। के भनेको छ? सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर यहाँ प्रश्नले हामीलाई भनेको छ। अब हाम्रो काम के हो त? यहाँ लेखेको कुरालाई मजासँग पढ्ने अथवा म पढ्छु तपाईँले सुन्ने र तलका प्रश्नहरूको उत्तर दिने भनेको छ। ल हेरौँ, यहाँ माथि के लेखेको छ? धन्न बाघले खाएन भनेर यहाँ लेखेको छ। अब यो धन्न बाघले खाएन भन्ने हामीले पढ्छौँ र यहाँ तल सोधेका प्रश्नहरूको उत्तर हामीले दिन्छौँ। हामी यहाँ चित्रमा हेरौँ त के देख्छौँ? तिनवटा सानो सानो भाइहरू दगुरिरहनु भएको छ, दौडिँदै हुनुहुन्छ, भागिरहनु भएको छ। किन होला? किनभने उहाँहरूले बाघ देख्नु भएको होला र उहाँहरू डराएर भागिरहनु भएको छ। ल हेरौँ यहाँ के लेखेको छ, पढौँ है त। हाट बजारबाट हामी घरतिर लाग्यौँ। हाट बजार भनेको छ। हाट बजार भनेको के हो? मेला लाग्छ नि, शनिबार शनिबार तपाईँको गाउँमा तरकारीको मेलाहरू लाग्छ होला, त्यसलाई हामीले के भन्छौँ? हाट बजार भन्छौँ है त।
हाट बजारबाट हामी घरतिर लाग्यौँ। हाम्रो गाडी छुटेछ। हामी हिँडेर जान थाल्यौँ। बाटामा बाघ कराएको सुनेर हामी डरायौँ। हामी बेतोडले दौडिन थाल्यौँ। अब यहाँ बेतोड भन्यो, बेतोड भनेको के हो? एकदमै छिटो, एकदमै छिटो हतार हतारमा दौडिन थाल्यौँ, फास्ट भन्छ नि। अलि पर पुगेपछि गाउँ भेटियो। त्यसपछि बाघ पनि कराउन छाड्यो। हाम्रो डर पनि हरायो। हामीले चौतारीमा बसेर खाजा खायौँ। खाजा खाएर केही बेर आराम गऱ्यौँ। त्यसपछि हामी फेरि हिँड्यौँ। बेलुका अबेर घर पुग्यौँ। घर पुगेर आराम गऱ्यौँ। घर आएपछि ढुक्क भयौँ, धन्न बाघले खाएन भनेर। यहाँ धन्न बाघले खाएन भन्ने एउटा सानो कथा थियो। यो हामीले पढिसक्यौँ। के भएछ त? साथीहरू हुनुहुने रहेछ, तपाईँहरू जस्तै अथवा साथीहरू हुनुहुने रहेछ। उहाँहरू कहाँ जानुभएको रहेछ? हाट बजार जानुभएको रहेछ। र हाट बजारबाट सामानहरू किनेर उनीहरू घरतिर जाँदै रहेछन्। र घर जाँदाखेरि ढिलो भएर के भएछ त? गाडी पनि छुटेछ र उनीहरू हिँड्दै हिँड्दै घर जान खोजेछन्। र घर जाँदाखेरि के रहेछ त? जङ्गलको बाटो रहेछ बिचमा र जङ्गलबाट बाघको आवाज सुनेछन् र उनीहरू हतारिँदै आत्तिँदै के भयो? बेतोडले दौडेछन्। र उनीहरू अलि पर पुगेपछि एउटा गाउँ आएछ र गाउँ आउँदाखेरि उनीहरू ढुक्क भए, अब त हामी बाँच्यौँ, बाघले हामीलाई अब खान सक्दैन भनेर उनीहरू बिस्तारै बिस्तारै कहाँ गए? हो, घरतिर गए। र घरतिर जाँदाखेरि भोक लागेर उनीहरूले चौतारामा बसेर खाजाहरू खाएछन् र एकछिन आराम गरेछन् र उनीहरू घर पुगेछन्। र उनीहरूले के भनेछन् त? अब त हामी घर आइपुग्यौँ, अब हामीलाई बाघले खाँदैन, अलिकति ढिलो गरेको भए हामीलाई धन्न बाघले खाने थियो भनेर यहाँ लेखेको छ। हामीले यो पढिसक्यौँ र अब हाम्रो काम भनेको के हो भन्नुहोस् त नानी बाबुहरू? हो, तपाईँहरूले भनेको ठिक छ। अब हाम्रो काम भनेको यहाँ तल प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको उत्तर लेख्ने हो है त। ल हेरौँ, यहाँ क नम्बरमा एउटा प्रश्न दिएको छ, यो प्रश्न पढौँ अनि यसको उत्तर दिने प्रयास गरौँ है त। क नम्बरमा के प्रश्न छ? ल सबैजनाले पढौँ त। हो, यहाँ लेखेको छ पाठमा के के भएको छ भनेर यहाँ लेखेको छ। पाठमा के के भएको छ त भन्नुहोस्। हो, यहाँ पाठमा साथीहरू हाट बजार गएका रहेछन् र उनीहरू घर जाँदाखेरि गाडी छुटेछ र उनीहरू जङ्गलको बाटोबाट घर जाँदै थिए। त्यतिखेर के भयो? बाघ करायो र बाघको आवाज सुनेर उनीहरू डराएर बेतोडले भागे, घरतिर दौडन थालेछन् र उनीहरू अन्तिममा घर पुगेछन् भनेर हामीले लेख्नु पर्यो है त। त्यसै गरी ख नम्बरमा छ, तपाईँले बाटामा हिँड्दा बाघ कराएको सुन्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेको छ। के गर्नुहुन्छ? भाग्नुहुन्छ तपाईँ। अब यहीँ लेख्नु पर्यो, म अथवा मैले बाटामा बाघ कराएको सुने भने, सुनेको भए बेतोडले, बेतोड भनेको के हो रहेछ? छिटो छिटो बेतोडले दौडिन्थे होला भनेर लेख्नु पर्यो। दौडिन्थे होला भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। हामीले उत्तर जसरी पनि लेख्न सक्छौँ, तर हामीले के गर्नुपर्छ, मेन कुरा बुझ्नु पर्यो। हामीले पहिला प्रश्नले के भनेको छ त्यो बुझ्नुपर्छ, अनि मात्र हामीले उत्तर दिन सक्छौँ है त। र त्यसै गरी ग नम्बरमा छ, पाठको अर्को शीर्षक के हुन सक्ला भनेको छ। यो पाठको अर्को शीर्षक हामीले के राख्न सक्छौँ होला? ल भन्नुहोस् त, भन्नुहोस् के भन्न सक्छौँ होला? अर्को शीर्षक के राख्न सक्छौँ होला भन्नुहोस् त? जङ्गलमा बाघ भनेर पनि राख्न सक्छौँ होइन त, अथवा बाघको डर भनेर पनि लेख्न सक्छौँ। बाघको के डर डर भनेर हामीले शीर्षक पनि राख्न सक्छौँ है त। यहाँ के भनेको अर्को शीर्षक के भनेको छ, जसरी यहाँनिर शीर्षक छ धन्न बाघले खाएन भनेको छ, यसलाई अब हामीले मिलाएर अर्को शीर्षक दिनु पर्यो। मैले यहाँ लेखेँ बाघको डर भनेर पनि लेख्न सक्छौँ है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 5 मा हामीलाई सोधेको थियो, के सोधिएको थियो, सुन्नुहोस् र उत्तर दिनुहोस् अथवा भन्नुहोस् भनेको थियो। हामीले यो धन्न बाघले खाएन भन्ने एउटा सानो कथालाई पढ्यौँ र के गर्यौँ त, यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले दिइसकेका छौँ र यसरी हामीले प्रश्न नम्बर 5 लाई सकिसकेका छौँ। र नानी बाबुहरू, भाइ बहिनीहरू, अब हामी कति नम्बर प्रश्नमा जान्छौँ ल भन्नुहोस् त। हो, अब हामी प्रश्न नम्बर 6 मा जान्छौँ है त। हुन्छ, ल ठिक छ। अब हामी प्रश्न नम्बर 6 मा जाउँ। 6 मा के सोधिएको छ त यो प्रश्नमा अब हामीले पढौँ है त। यहाँ 6 नम्बर भनेर लेखेको छ, हेर्नुहोस् यहाँ के लेखेको छ पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। र हामीले वाक्य बनाउन त हामी सिपालु भइसक्यौँ, यत्रो 22-22 वटा पाठ पढिसकेपछि त वाक्य त हामी त जस्तो पनि गराउँछौँ होला। ल अब सुरु गरौँ। दयालु भनेको छ। यो दयालु भनेको के हो? अरूलाई दया गर्नेलाई दयालु भनिन्छ है त। जस्तै तपाईँले बाटो हिँड्दा हिँड्दै गरिब देख्नुभयो भने तपाईँको मुख अर्कै हुन्छ, बिचरा भन्नुहुन्छ होला नि, दया देखाउनु भयो, त्यसलाई हामीले दयालु भन्छौँ है त। अब मैले यहाँ एउटा वाक्य लेखेँ, राम एक दयालु मान्छे हो भनेर यहाँ मैले लेखेँ। त्यस्तै गरी तपाईँले पनि मिल्ने सुहाउँदो वाक्य लेख्न सक्नुहुन्छ। तपाईँले बुझ्नु पर्यो यहाँ शब्द भनेको, यो शब्दले भनेको अर्थ के हो यो हामीले बुझ्नुपर्छ अनि वाक्य हामीले जस्तो पनि बनाउन सक्छौँ है त। दयालु भनेको के रहेछ? अरूलाई दया गर्ने। त्यस्तै सिपालु भनेको के हो? तपाईँले भन्नुहुन्छ नि बाठो छ, यो त एकदम छट्टु छ भन्छ नि, हो त्यही हो, सिपालु भनेको एकदम बाठोलाई भन्छौँ। अब हामीले लेख्न सक्छौँ, मेरो भाइ सिपालु छ, यसरी हामीले लेख्न सक्छौँ। त्यस्तै मगन्ते भनेको के हो? माग्ने, माग्नेलाई मगन्ते भन्छौँ। अब यहाँ लेखौँ, सन्तोषको बानी मगन्ते छ भनेर हामीले यहाँ लेख्न सक्छौँ है त। त्यस्तै बन्छिन लेखेको छ। अब बन्छिन, खान्छिन भनेर यहाँ शब्दहरू दिएको छ। बन्छिन, रमा ठुलो भएर पाइलट बन्छिन लेखौँ है त। रमा ठुली भएर पाइलट बन्छिन भनेर हामीले यसरी के गर्नु पर्यो त, वाक्य हामीले बनाइसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले पनि सुहाउँदो वाक्य बनाइसक्नु भएको छ होला। त्यसै गरी खान्छिनको वाक्य बनाउनुहोस् त एउटा। हो, अब यहाँ लेखौँ, नबिना धेरै खाना खान्छिन् भनेर हामीले लेख्नु पर्यो। यहाँ खान्छिन् होइन, खन्छिन् लेखेको रहेछ। खन्छिन् भनेको के हो? बारीहरू खन्ने काम है त। अब यहाँ लेखौँ, नबिना बारी खन्छिन् भनेर लेख्नु पर्यो। यसरी हामीले के गर्यौँ त, यहाँ हामीलाई प्रश्न नम्बर 6 ले हामीलाई भनेको थियो तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको थियो र हामीले के गर्यौँ त, यहाँ दिएका शब्दहरूलाई के गर्यौँ, वाक्यमा परिणत गरिसकेका छौँ। र मलाई लाग्छ तपाईँले बुझिसक्नु भएको छ होला। र यदि तपाईँले बुझ्नु भएको छैन भने प्रश्न गर्नु पर्यो। मैले यो भिडियोको अन्तिममा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नु पर्यो, सोध्नु पर्यो, हामीले तपाईँलाई सिकाउनेछौँ है त। हुन्छ? ल ठिक छ, तपाईँले बुझिसक्नुभयो। अब हामी कति नम्बरमा जान्छौँ? हो, अब हामी प्रश्न नम्बर 7 मा जान्छौँ। हेर्नुहोस्, प्रश्न नम्बर 7 मा के लेखेको छ, सबैजनाले पढौँ है। यहाँ लेखेको छ मिल्ने चिन्ह लेखी वाक्य बनाउनुहोस् भनेको छ। यहाँ चारवटा चिन्ह दिएको छ, पूर्णविराम, त्यस्तै कमा, प्रश्नवाचक चिन्ह, विस्मयादिबोधक चिन्ह दिएको छ। अब यिनी चिन्हहरूलाई हामीले यहाँ दिएको खाली ठाउँमा लेख्नु पर्यो। ओहो भनेपछि विस्मयादिबोधक भयो, चिन्ह भयो। कसरी ओहो भन्दाखेरि तपाईँ एकछिन रोकिनुहुन्छ नि, ओहो पानी पो पोखिएछ भन्नुभयो नि, ओहो भन्दाखेरि लामो शब्द भयो अनि एकछिन तपाईँ रोकिनु भयो। त्यस्तै सम्झना, वन्दना र अस्मिता मेला गए। त्यसै गरी ग नम्बरमा तिमीहरू कहाँ गएर आयौ, यहाँ प्रश्न गर्यो, तपाईँलाई सोध्यो कसैले तिम्रो नाम के हो भनेपछि के हुन्छ, अन्तिममा प्रश्नवाचक चिन्ह राख्नुहुन्छ नि, त्यस्तै यहाँ पनि सोधेको छ तिमीहरू कहाँ गएर आयौ भनेर प्रश्न गरेको छ। त्यसै गरी उनीहरूले गृह कार्य सिद्धाए भनेको छ। यहाँ शब्द टुङ्गियो, पूर्णविराम भयो, यहाँ प्रश्न सोधिएको थियो, यहाँ एकछिन रोकियो, यहाँ के भयो त उस्ता उस्तै नाम भयो, यसलाई हामीले छुट्यायौँ, कमाले छुट्याउँछ है त। यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 7 मा थियो मिल्ने चिन्हदेखि वाक्य बनाउनुहोस् भनेको थियो। हामीले चिन्हहरूलाई यहाँको खाली ठाउँमा भरिसकेका छौँ र हामीले गरिसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले पनि यो बुझेर सारिसक्नु भएको छ होला। अब हामी प्रश्न नम्बर 8 मा जाउँ है त। प्रश्न नम्बर 8 मा के छ हेरौँ है त पहिला। ल पढ्नुहोस्, प्रश्न नम्बर 8 मा के लेखिएको छ सबैजनाले पढ्नुहोस् है, पढ्ने बानी बसाल्नुपर्छ। के लेखेको छ? हो, यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के लेखेको छ अरे? खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेर यहाँ लेखेको छ। अब हामीले के बुझ्यौँ त, यहाँ तल केही शब्दहरू छन्, ती शब्दहरूबाट मिल्ने शब्द खाली ठाउँमा भर्नुपर्छ भनेको। ल अब क नम्बरमा हेरौँ। क नम्बरको प्रश्न के छ, सुखीको उल्टो अर्थ दिने शब्द के हो भनेको छ। के हो सुखीको उल्टो अर्थ? दुखी हो। अब हामीले यहाँ लेख्नु पर्यो दुखी भनेर लेख्नु पर्यो है त। त्यसै गरी ख नम्बरमा धनीको उल्टो अर्थ दिने शब्द डडडड हो भनेको छ। धनीको उल्टो अर्थ के हो? गरिब हो, हामीलाई थाहा छ। अब यहाँ गरिब लेख्नु पर्यो। यहाँ मैले गरिब लेखेँ है त। धनीको उल्टो अर्थ गरिब हो, सुखीको दुखी हो, त्यस्तै रोगीको के हो? यहाँ के भनेछ? ग नम्बरको प्रश्न सबैजनाले राम्रोसँग पढ्नुहोस् त, के लेखेको छ? रोगीको उस्तै अर्थ दिने शब्द भनेको छ। के हो त? बिरामी हो। रोगी भनेको बिरामी भयो भन्छौँ नि, अथवा बिरामी भएपछि कस्तो रोगी केटो छ भन्नुहुन्छ होला तपाईँलाई। हो, बिरामी। बिरामी भनेको के हो त? रोगीको उस्तै अर्थ दिने शब्द हो है त। त्यसैले मैले यहाँ बिरामी लेखेँ, तपाईँहरूले पनि सार्नुहोस्। त्यस्तै घ नम्बरमा छ हिमालीको उस्तै अर्थ दिने शब्द डट हो भन्यो। के हो? हिमालीको लेकाली हो है त। लेकाली भनेको के हो? हिमालको टुप्पामा बस्ने मान्छेहरूलाई हामीले भन्छौँ। त्यसरी हामीले यहाँ के लेख्यौँ? लेकाली लेख्यौँ। म यता पनि लेखिदिएँ, कलर लगाइदिएँ, हेर्नुहोस्। र यसरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 8 ले सोधेको थियो खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको थियो र के के रहेछ हामी एकचोटि फेरि पढौँ है त। सुखीको उल्टो अर्थ दिने दुखी रहेछ, त्यस्तै धनीको गरिब रहेछ भने रोगीको उस्तै अर्थ दिने बिरामी र हिमालीको उस्तै अर्थ दिने लेकाली हो भनेर हामीले यहाँ लेखिसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले पनि आफ्नो कपीमा बुझेर लेखिसक्नु भएको छ होला। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? 8 नम्बर हामीले सकेपछि कति नम्बर आउँछ? हो, अब हामी 9 नम्बरमा जान्छौँ। ल हेरौँ 9 नम्बरमा के छ पढौँ है त। ल 9 नम्बरमा के लेखेको छ? चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ? चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। अब हामीले बुझ्नुपर्छ।
यो डट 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 यो सेतो कालो यो लाइन छ नि, मैले धर्का ताने नि, यो के हो त? यो बाटो हो। त्यस्तै यहाँ फल्यागहरू राखेको छ, यो के हो? म यहाँ लेखिदिन्छु, यो बाटो हो। त्यस्तै यो पुल हो।
र यसमा अझै एउटा डाटा दिएको छ।
र त्यसै गरी यो निलो निलो छ नि, यो के हो त? खोला हो।
यतापट्टि दिएको छ त्यो मेटल्सको स्पेसिफिक
र यहाँ यच लेखेको छ, यो यच भनेको के हो? अस्पतालको चिन्ह हो है त। त्यसैले हामीले यहाँ अस्पताल भनेर लेख्यौँ, तपाईँले पनि लेख्नुहोस्। त्यसै गरी यो त मन्दिर हो।
ए नम्बर मेटल्समा दिएको छ, फर्स्ट मेटल्समा दिएको छ, मेटल्स एमा दिएको छ।
त्यसै गरी भन्नुहोस् यो के होला? यो स्कुल हो।
स्पेसिफिक हिट क्यापेसिटी
हो, यसरी हामीले चित्र हेरेर यहाँ दिएको चित्रहरू के के हो त यो हामीले चिन्नुपर्छ। यहाँ के के देख्यौँ हामीले? अर्को हामीले रुख पनि देखेका छौँ।
मेटल्सको स्पेसिफिक हिट
के के देख्यौँ रे? एउटा खोला देख्यौँ, स्कुल देख्यौँ, मन्दिर देख्यौँ, रुख देख्यौँ, अस्पताल देख्यौँ, पुल देख्यौँ, बाटो देख्यौँ, त्यसै गरी घरहरू पनि देखेका छौँ। यिनीहरू घरहरू हुन् है त। यहाँ मैले तपाईँले लेखिदिएको छु, तपाईँले पनि लेख्नुहोस्। यस्तो कसरी चिन्नुपर्छ? यदि तपाईँलाई नक्सा दिन्छ, यो नक्साबाट तिमीले यहाँ नक्सामा के के चित्रहरू छन् भन्दाखेरि तपाईँले चिन्नु पर्यो। यिनीहरू के के रहेछन् त? बाटो रहेछ, यस्तो सेतो सेतो तानेको डट डट लाइन तानेको बाटो रहेछ। त्यसै गरी घर रहेछ, मन्दिर रहेछ यहाँ। र यहाँ अर्को चिज पनि छुट्टिएको छ, यो के हो भन्नुहोस् त? कारखाना, कल कारखाना भन्छ है त। यसलाई कारखाना भन्छौँ हामीले नेपालीमा। तपाईँले फ्याक्ट्री भनेर सुन्नुभएको होला, हो त्यही फ्याक्ट्रीलाई नेपालीमा कारखाना भन्छ है त। मैले यहाँ कारखाना भनेर लेखिदिएको छु, तपाईँले पनि आफ्नो कपीमा लेख्नुहोला। मैले जसरी यहाँ लेखेको छु तपाईँले पनि त्यसरी नै लेख्नुहोला है त। र यसरी हामीले के थाहा, प्रश्न नम्बर 9 ले भनेको थियो चित्र हेरी वर्णन गर्नुहोस् भनेको थियो। र हामीले के गर्यौँ त? यहाँ बाटो रहेछ, रुखहरू रहेछ, घरहरू रहेछ, स्कुल रहेछ, भगवानलाई पूजा गर्ने ठाउँ मन्दिर रहेछ, खोला रहेछ, पुल रहेछ, र हामी बिरामी पर्दाखेरि जाने अस्पताल रहेछ, र त्यसै गरी कारखाना रहेछ भनेर हामीले बुझिसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले यहाँ मैले लेखेका कुराहरूलाई सारिसक्नु भएको छ होला। सार्नुहोस् है, सार्नुपर्छ, बुझेर सार्नुहोला। र यसरी हामीले प्रश्न नम्बर 9 सकिसकेका छौँ। र अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस्? हो, अब हामी प्रश्न नम्बर 10 मा जान्छौँ। ल हेरौँ 10 मा के छ, सबैजनाले पढौँ है त। यहाँ 10 नम्बरमा के लेखेको छ, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको रहेछ यहाँ? एउटा सानो नानीको काम भन्ने एउटा सानो कथा जस्तो लेखेको छ, सानो कथा दिएको छ। यो कथालाई हामीले पढेर यहाँ तल प्रश्नहरू सोधिएको छ, ती प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ भनेर यहाँ प्रश्नले भनेको छ है त। र हेरौँ त यहाँ एउटा सानी नानी छन्, हामीले यहाँ देख्न सक्छौँ। सानी नानीले के गरिरहेका छन् त? लड्डु, जेरीहरू एउटा सानो कचौरा अथवा बटुकोमा राखेको हामीले चित्रमा देख्न सक्छौँ। अब यो नानीको काम के रहेछ हामीले पढेर थाहा पाऊँ है त, हुन्छ? ल अब पढौँ। यहाँ लेखेको छ काकी डोकाले कुखुरा छोप्दै हुनुहुन्थ्यो। केले? डोकाले। डोको भनेको त तपाईँले थाहा छ होला, तपाईँले देख्नु पनि भएको छ होला, गाउँघरतिर बाँसको चोयाबाट बनाउने डोको। काका नयाँ डोको बुन्दै हुनुहुन्थ्यो। काका के गर्दै हुनुहुन्न रहेछ त? नयाँ डोको बनाउँदै हुनुहुन्न रहेछ। बाजे सिलोक भन्दै हुनुहुन्थ्यो, बजै सिलोक सुन्दै हुनुहुन्थ्यो। अब यो सिलोक भनेर आएको छ। यो सिलोक भनेको के हो, यो हामीले बुझ्नुपर्छ। यो सिलोक भनेको के हो? केही कुरा, जस्तै तपाईँले सुन्नुभएको होला भगवानको कुराहरू गर्दाखेरि जुन कुराहरू हामीले गर्छौँ नि त्यो श्लोक हो, संस्कृतमा लेखेको हुन्छ श्लोकलाई है त। जस्तै तपाईँले भन्नुहुन्छ नि अतिथि देव भव भन्नुभयो नि, यो पनि एउटा श्लोक हो, सुन्नुभएको होला।
होइन त? अर्को विद्या ददाति विनयम भन्नुभयो होला, तपाईले पढ्नुभएको होला अथवा सुन्नुभएको होला, तिनलाई हामीले श्लोक भन्छौँ है त। हिमा आँगनमा पढ्दै थिइन्। को? हिमा भन्ने एउटा सानी बहिनी रहेछिन्, उनी आँगनमा पढिरहेकी थिइन्। कुमार यताउता कुद्दै थियो। कुमार भन्ने भाइ यताउता आँगनमा यता र उता दौडिरहेको थियो। बासु खाटमा बस्दै थिए। लेखनाथ कापीमा लेख्दै थिए। आहा सबै काम गर्दै थिए।
आर्ट्स छ यसले धेरै बेरसम्म
आहा सबै काम गर्दै थिए। सानी पिँढीमा सुकुलमा बस्दै थिइन्। उसलाई पनि काम नगरी बस्न मन लागेन। सानीले सोचिन्, म के गरौँ त अब भनेर। उनी कुद्दै भान्साभित्र गइन्। हाँस्दै मिठाई कचौरामा हालिन्। कचौरा बोकी बाहिर आइन्। उनले सबैलाई सुनाइन्, अरूले अर्कै काम गरे, मैले मिठाई ल्याउने काम गरेँ। सबै खित्का छोडेर हाँसे। के सानीले राम्रो काम गरिन् त भनेर तपाईँलाई प्रश्नले सोधिएको छ अथवा यहाँ प्रश्न गरेको छ। के गरिरहेका रहेछन् त यहाँ सानीको काम के रहेछ त? भित्र गएर के गरिन् सानीले? के गरिन् त भन्नुहोस् त? कचौरामा मिठाई हालेर लिइन्। के सानीले गरेको काम ठिक छ कि छैन भनेर यहाँ तपाईँलाई प्रश्न गरेको छ। ठिक छ कि छैन होला? ठिक छ होला, भोक लागेपछि खानुपर्छ अथवा उनले कचौरामा मिठाई लिएर सबैजनालाई खाना दिन्छन् होला, होइन त? हो नि। यही कुरा हामीले के गर्यौँ त? सानीको काम भन्ने एउटा सानो पाठमा पढिसकेका छौँ र यहाँ केही तल प्रश्नहरू दिएको छ। हामीले यस प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। क नम्बरमा सोधेको छ, ल सबैले क नम्बरको प्रश्न पढौँ त। के सोधेको छ? क नम्बरले भनेको छ कसले नयाँ डोको बुन्नुभयो भनेको छ। र हामीले यहाँ माथि पढेका छौँ काका नयाँ डोको बुन्दै हुनुहुन्थ्यो भनेर यहाँ लेखेको छ। अब हामीले यहाँ लेखौँ, काकाले, तपाईहरूले पनि सार्नुहोस् है, काकाले नयाँ डोको बुन्नुभयो भनेर हामीले यसरी उत्तर लेख्नुपर्छ। तपाईहरूले पनि सार्नुहोस् है, सार्नुपर्छ, बुझ्दै सार्नुहोला, अनि मात्र तपाईँलाई पछि पढ्दाखेरि सजिलो हुन्छ। त्यसै गरी ख नम्बरमा बासुले के के गरे भनेको छ। यहाँ बासुले के गरेको छ हेरौँ त। बासु के गरेको छन्? बासु खाटमा बस्दै थिए भनेर लेखेको छ। अब हामीले यहाँ लेख्नु पर्यो,
छोडिदिने हो भने, वातावरणमा छोडिदिने हो भने कुन चाहिँ सबभन्दा पहिला थर्मल इक्विलिब्रियममा आउँछ? थर्मल
बासु केमा? खाटमा बस्दै थियो।
मेटलको टेम्परेचर इक्वल हुनुलाई हामी थर्मल इक्विलिब्रियम।
हो, बासु खाटमा,
यहाँ माथि दिएको छ, तिमीहरूले क्वेसन।
यस्तो मिलेन है थोरै, तपाईले राम्रोसँग लेख्नुहोस् है बुझेर। बासु खाटामा बस्दै थिए भनेर लेख्नु पर्यो।
को सबभन्दा पहिला चिसो
बासुले के काम गरेका रहेछन् त? रहेन रहेछन्। बासु
थर्मल इक्विलिब्रियममा आउँछ? चिसो हुनु अथवा थर्मल
खाटमा
को सबभन्दा पहिला चिसो हुन्छ अथवा को सबभन्दा पहिला थर्मल
बस्दै थियो भनेर अथवा थिए भनेर हामीले उत्तर दिनु पर्यो है त।
मेटलको
दोबारा से यूज करेगा और अपना स्टैक उसका अपने रजिस्टर क्या यूज करेगा, रजिस्टर अपने रजिस्टर यूज करेगा।
यसको हिट क्यापेसिटी सबभन्दा कम छ। त्यसैले यो चाँडचाँडै हिट गेन गरेर यसको टेम्परेचर बढ्छ र यसले चाँडचाँडै गरेर आफ्नो टेम्परेचर जसको हिट क्यापेसिटी कम छ त्यो चाहिँ
इसमें हमारे पास जो तीन प्रोसेसेस को जनरेट करते हैं तो वो यूज क्या करते हैं? फॉग सिस्टम को, फॉग सिस्टम को फॉग।
नानी कचौरामा के मिठाई लिनलाई गइन् है त, लिनलाई
Comes in thermal
भित्रतिर कुदिन् भनेर लेख्न सक्छौँ। भित्रतिर कुदिन् भनेर हामीले यसरी के गर्यौँ त?
faster आउँछ, सबभन्दा
उत्तर दियौँ। र तपाईले पनि लेख्नुहोस् है। के लेख्यौँ रे? नानी कचौरामा मिठाई लिनलाई भित्रतिर कुदिन् भनेर हामीले उत्तर दियौँ। त्यसै गरी घ नम्बरको प्रश्न छ, सबैजनाले पढौँ त एकचोटि। सानीका ठाउँमा तपाईँ भएको भए कुन काम गर्नुहुन्थ्यो भनेको छ। तपाईँ के काम गर्नुहुन्थ्यो होला ल भन्नुहोस् त।
पनि फास्टर हुन्छ
अब तपाईले के काम गर्नुहुन्थ्यो यो चाहिँ तपाईलाई गृह कार्य दिएँ है त मैले घ नम्बरको।
So that
यदि म सानीको ठाउँमा भएको भए म चाहिँ के गर्थेँ त? पढ्थेँ है। म पढ्ने थिएँ। तपाईँ के गर्नुहुन्थ्यो त्यो चाहिँ तपाईले लेख्नु पर्यो। र यसरी हामीले प्रश्न नम्बर 10 मा पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले पढिसक्यौँ र उत्तर दिइसकेका छौँ। अब हामी प्रश्न नम्बर 11 मा जाउँ। हुन्छ?
as well as heat loss चाँडै हुन्छ।
यहाँसम्म बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ होला। ल अब प्रश्न नम्बर 11 पढौँ। जोडा मिलाउनुहोस् भनेर लेखेको छ। अब हाम्रो काम के रहेछ? जोडा मिलाउने रहेछ भनेर हामीले बुझिसक्यौँ। त्यस्तै बदमास लेखेको छ। बदमास भनेको के हो? खराब आनीबानी भएको मान्छे। अब हामीले जोडा मिलाउनु पर्यो। के हो बदमास भनेको? खराब आनीबानी, राम्रो नै, खराब आनीबानी भएको। त्यस्तै बेवास्ता भनेको के हो? वास्ता नगर्नु हो।
यो रिलेसन भने
यसरी हामीले जोडा मिलाउनु पर्यो है त।
फर्मुलाबाट यही कुरा
त्यसैगरी बेनाम भनेको के हो? नाम नभएको। यदि कसै पनि मान्छेको नाम छैन भने त्यसलाई बेनाम भन्छौँ है त।
MS degree.
त्यसरी बेनाम भनेको नाम नभएको हो भनेर हामीले बुझ्यौँ र जोडा मिलायौँ। त्यस्तै बेताल भनेको सुर नभएको मान्छेलाई हामीले बेताल भन्छौँ है त।
Q र यदि कन्स्ट्यान्ट
बेताल भनेको के हो भन्नुहोस्, के रहेछ?
is inversely
सुर नभएको मान्छे रहेछ। त्यस्तै
Q र m लाई यदि
होइन, यहाँ बिग्रियो। बेताल भनेको के हो? ताल नमिलेको।
Q is equals to MS
के रहेछ? ताल नमिलेको रहेछ। त्यस्तै बेसुर भनेको के हो?
Q by
सुर नभएकोलाई हामीले बेसुर भन्छौँ। ध्यान छैन, कता कता बेध्यान भनेको बेसुर हो। तपाईँको पढाइतिर ध्यान छैन भने हामीले के भन्छौँ? यो त कस्तो बेसुर, पढाइमा बेसुर मान्छे रहेछ भन्छौँ। पढाइतिर ध्यानै छैन भनेर भन्छौँ है त। र यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 11 मा सोधिएको थियो जोडा मिलाउनुहोस् भनेर, र हामीले यहाँ दिएको शब्दहरूको अर्थ बुझेर त्यही अर्थहरूसँग के गर्यौँ त? जोडा मिलाइसकेका छौँ। र अब हामी कति नम्बर प्रश्नमा जान्छौँ होला? ल भन्नुहोस् त भाइ बहिनीहरू। हो, हामी अब प्रश्न नम्बर 12 मा जान्छौँ है त। अब 12 मा के छ हेरौँ है त। ल म 12 मा कलर लगाइदिएँ, तपाईँहरूले पढ्नुहोस् त के लेखेको छ 12 मा। हो, यहाँ लेखेको छ उदाहरणमा दिए जस्तै गरी वाक्य मिलाई लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल उदाहरण दिएको छ। यहाँ उदाहरणमा जे जसरी तपाईँलाई सिकाएको छ त्यसै गरी नै वाक्यहरू मिलाएर लेख्नुहोस् भनेको छ। अब कसरी सिकाएको छ पढौँ है त। त छिटो आउनुहुन्छ भनेर यहाँ के दिएको छ? वाक्य नमिलिएको दिएको छ। अब यसलाई मिलाएर लेख्नु पर्यो। त छिटो आउँछस् भनेर लेख्नु पर्यो। त्यस्तै बुबा घर गयोको के हुन्छ? बुबा घर गयो भन्नुहुन्छ कि बुबा घर जानुभयो लेख्नुहुन्छ? जानुभयो लेख्नु पर्यो है त। र मैले यहाँ लेखेँ, तपाईँहरूले पनि बुझेर सार्नुहोला।
Change in temperature.
त्यसै गरी ख नम्बरमा छ दिदीले किताब पढी हुन्छ कि दिदीले किताब पढ्नुभयो हुन्छ? पढ्नुभयो हुन्छ। अब लेखौँ है त। दिदीले
स्पेसिफिक हिट क्यापासिटी कम छ, त्यो चाहिँ सबभन्दा पहिला थर्मल किन त्यसले सबभन्दा पहिला पहिला आफ्नो
किताब पढ्नुभयो
त्यसले हिट लस गर्छ।
भनेर लेख्नु पर्यो। तपाईँले पनि लेख्नुहोस् है, सँगसँगै लेख्नुहोला,
थर्मल इक्विलिब्रियम
बुझ्दै सार्नुहोस् है त। त्यस्तै ग नम्बरमा आयौँ हामी। आमा शिक्षक भइन्। आमा शिक्षक भइन् भन्नुहुन्छ कि आमा शिक्षक हुनुभयो लेख्नुहुन्छ? आमा शिक्षक हुनुभयो लेख्नुभयो। आमा शिक्षक हुनुभयो भनेर मैले यहाँ लेखेँ, तपाईँहरूले पनि लेख्नुहोस् है त।
ठुलो छ यो, लेख यो क्वेसन।
त्यसै गरी घ नम्बरमा दाई असल छ कि दाई असल हुनुहुन्छ? दाई असल हुनुहुन्छ लेख्नुपर्छ है त।
Of the same mass having
यसरी हामीले लेख्नुपर्छ। मैले यहाँ लेखेँ दाई असल हुनुहुन्छ भनेर लेखेँ र कलर लगाइदिएको छु। तपाईँहरूले पनि लेख्दै कलर गर्नुहोला अथवा बुझेर लेख्नुहोला है त। हुन्छ।
having
त्यसै गरी ङ नम्बरको भन्नुहोस् के हुन्छ उत्तर?
हाम्रो रहेको छ XYZ।
गाईले घाँस खानुभयो हुन्छ कि गाईले घाँस खायो भन्नुहुन्छ?
In the table
गाईले घाँस खायो भन्नुहुन्छ होला। अब लेख्नु पर्यो
are given in the table below.
गाईले घाँस खायो भनेर मैले यहाँ लेखेँ।
यहाँ चाहिँ
तपाईहरुले पनि बुझेर सार्नुहोस्।
फेरि त्यो मेटल्सको स्पेसिफिक हिट क्यापासिटी
यसलाई म सुरुदेखि लेख्छु है त। यहाँ हल्का बिग्रियो।
450
के लेख्ने रे? गाईले
per kg per degree Celsius। Y भनेको कति दिएको छ?
घाँस खायो भनेर लेख्नुपर्छ र मैले यहाँ लेखिसकेको छु।
कति दिएको छ?
तपाईहरुले पनि सार्नुहोस् है त, बुझेर सार्नुहोस्। र यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 12 मा भनेको थियो उदाहरणमा दिए जस्तै वाक्य मिलाई लेख्नुहोस् भनेको थियो र हामीले के गर्यौँ त?
अब ए नम्बरमा सोध्दैछ।
यहाँ गलत गलत वाक्यहरू दिएको थियो, त्यसलाई हामीले मिलाएर लेखिसकेका छौँ। र यदि तपाईले बुझ्नुभएको छैन भने सर मैले यो कुरा बुझेन भनेर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मैले यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईहरुले फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईलाई सिकाउनेछौँ। र यसै गरी हामीले प्रश्न नम्बर 12 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 13 तिर जाँदैछौँ। हेरौँ प्रश्न नम्बर 13 मा के लेखेको छ, यहाँ लेखौँ है त। प्रश्न नम्बर 13 मा तपाईलाई के सोधेको छ ल भन्नुहोस्। हो, यहाँ के लेखेको छ ल सबैले पढेर भन्नुहोस् त।
10,000।
आफ्नो घर वरपर पाइने सास नफेर्ने कुनै 10वटा वस्तुको नाम लेख्नुहोस् भनेको छ।
मेटलको स्पेसिफिक क्यापासिटी क्या छ भनेको थियो।
के भनेको छ? हाम्रो घरको वरपर सास नफेर्ने कुनै 10वटा वस्तुको नाम लेख्नुहोस् भनेको छ। र यो तपाईले केमा पढ्नु भएको छ होला? हो, विज्ञान भन्ने विषयमा पढ्नु भएको होला नि त। निर्जीव वस्तु भनेर पढ्नु भएको होला हैन त? 10वटा निर्जीव वस्तुको नामहरू लेख्नुहोस् भनेर तपाईलाई विज्ञानमा प्रश्न गर्न सक्छ।
सबभन्दा बढी हुन्छ।
अथवा तपाईले 10वटा नन लिभिङ थिङ्सको नाम लेख भनेर सोध्ने, नन लिभिङ थिङ्स भन्छ है त। सास नफेर्नेलाई हामीले निर्जीव र इङ्ग्लिसमा नन लिभिङ थिङ्स भन्छौँ। अब त्यस्तै सास नफेर्ने 10वटा शब्दहरू तपाईले लेख्नुहोस् है त, वस्तुहरू लेख्नुहोस्। अब के के हुन्? त्यस्तै यहाँ ढुङ्गा लेखेको छ, अर्को माटोले पनि सास फेर्दैन। अर्को के?
यदि 10,000
अरू अरू भन्नुहोस्। सिसा कलम,
कसको टेम्परेचर बढी हुन्छ?
त्यस्तै कटर है त, त्यसै गरी इरेजर। यिनीहरू के हुन् त? निर्जीव वस्तु हुन्, यिनीहरूले सास फेर्न सक्दैनन्। त्यस्तै तपाईँको घरको ढोका।
आन्सर के हुन्छ बाबु?
त्यसै गरी तपाईँ केमा सुत्नुहुन्छ भन्नुहोस् त? ओछ्यान। अब यहाँ ओछ्यान पनि लेख्नुहोस्। त्यसै गरी अरू अरू भन्नुहोस्, इँटा।
छ कि छैन त्यहाँ?
अरू भन्नुहोस्,
हेर, यसको आन्सर हुन्छ,
पानी। पानीले सास फेर्छ त?
क्यापासिटी। अब हेर, 10,000 जुल एनर्जी दिनु छ।
फेर्दैन। त्यसै गरी भन्नुहोस् तपाईँको अथवा तपाईँले देखेको अरू के छ?
पढाउँदैछु यहाँ हेर। दिएको छ 450।
अरू यस्तो एउटा वस्तुको नाम भन्नुहोस् जसले सास फेर्दैन। त भन्नुहोस् त अरू के के देख्नु भएको छ? मैले 9वटा भनिसकेँ, तपाईँले एउटा भन्नु पर्यो। ल अब एउटा तपाईँको जिम्मामा है त। ल भन्नुहोस् तपाईँले के हुन्छ? किताबले सास फेर्छ त? फेर्दैन। किताब पनि लेख्न सक्नुहुन्छ।
अब जेडलाई हेर त, यसको
र यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 13 मा हामीलाई भनेको थियो आफ्नो घरको वरपर पाइने सास नफेर्ने कुनै 10वटा वस्तुको नाम लेख्नुहोस् भनेको थियो र हामीले यहाँ 10वटा वस्तुको नाम लेख्यौँ। जस्तै के लेख्यौँ? ढुङ्गा, माटो, सिसा कलम, कटर, इरेजर, ढोका, ओछ्यान, इँटा, पानी, किताब भनेर 10वटा शब्दहरू लेखिसकेका छौँ। र यसरी हामीले प्रश्न नम्बर 13लाई सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? हो, अब हामी प्रश्न नम्बर 14मा जान्छौँ। ल हेरौँ, जाउँ। प्रश्न नम्बर 14मा के लेखेको छ? सबैजनाले पढ्नुहोस् त नानी बाबुहरू।
टेम्परेचर सबभन्दा बढी पर्छ। अब
पढ्नुभयो? पढ्नुहोस् है, सबैजनाले पढ्नुपर्छ। यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ बचेरा भन्ने एउटा सानो के दिएको छ भन्नुहोस् त? एउटा सानो कथा दिएको छ। र बचेरा भनेको के हो त?
हो, चराको बच्चा बच्चीलाई हामीले बचेरा भन्छौँ।
Have more temperature,
जस्तै मान्छेको बच्चा बच्चीलाई हामीले के भन्छौँ? केटाकेटी भन्छौँ नि, हामी फुच्चा फुच्ची भन्छौँ होला, केटाकेटी भन्छौँ।
टेम्परेचर बढी हुन्छ because
त्यस्तै चराको बच्चाहरूलाई हामीले बचेरा भनेर भन्छौँ है त। ल अब हामीले पढौँ। यहाँ बचेरा भनेर एउटा सानो लेखेको छ। अब यसमा के लेखेको रहेछ यो पढौँ अनि तल प्रश्नहरू सोधेको छ, ती प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त।
Specific heat capacity हुन्छ, टेम्परेचर
ल हेरौँ। चैतको महिना थियो, यहाँ लेखेको छ चैतको महिना थियो, बेसरी हुरी चल्यो।
कम, त्यसको टेम्परेचर
बेसरी हुरी भनेको के हो?
यो मेन
धेरै जोडले हावा चल्नु,
जसको स्पेसिफिक
एकदम धेरै जोडले हावा चल्यो भने हामीले त्यसलाई के भन्छौँ? बेसरी हुरी चल्यो भन्छौँ है त। धेरै मात्रामा हावा चल्नुलाई हुरी भन्छौँ। रूपा कोठाको ढोका लगाएर बसिन्। यहाँ सानो नानी यहाँ चित्रमा देख्न सक्छौँ, यिनको नाम के रहेछ? रूपा रहेछ। के रहेछ? रूपा रहेछ। रूपाले के गरिन् त? हावा चलेको कारण अथवा हुरी चलेको कारण ढोका लगाएर बसेछन्। बाहिर पर्खालको गमला खसेको सुनियो। यहाँ हामीले चित्रमा देख्न सक्छौँ गमला खस्यो, होइन त? देख्नुभएको छ? पक्कै पनि देख्नुभएको छ होला। खरायो पनि करायो, गमलाले खरायोको खुट्टामा घाउ बनाएछ। एकछिन हुरी थामियो। रूपा बाहिर निस्किन्। उनले खरायोलाई बोकिन्। खरायोका खुट्टामा औषधि लगाइदिन्। हुरीले गर्दा एउटा बचेरो पनि गुँडबाट खसेछ। रूपाले खसेको बचेरोलाई गुँडमा राखिदिइन् भनेर यहाँ लेखेको छ। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। के भएछ त? एउटा रूपा भन्ने सानी नानी रहेछन् घरमा र एक्कासी के भयो? हावाहुरी चलेछ। हावाहुरी चल्दाखेरि रूपा भन्ने नानीले आफ्नो ढोका लगाएर बसेछन् र एक्कासी के भयो? त्यहाँ पर्खालमा राखिएको गमला भुइँमा खसेछ। हामीले चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस्, भुइँमा खसेर गमला फुटेको हामीले देख्न सक्छौँ यहाँनिर। र के भएछ? गमला खस्दाखेरि उनले पालेको खरायोको खुट्टामा लागेछ, चोटपटक लागेछ। उनी बाहिर आएर के गरेछन् त? त्यो खरायोको खुट्टामा मलमपट्टि अथवा औषधि लगाएछिन्। र उनले के देखिछन् त? एउटा सानो बचेरा आफ्नो गुँडबाट भुइँमा खसेको देखिछन् र उनले त्यो बचेरालाई हातले टिपेर गुँडमा राखिछन्। यो सबै कुराहरू हामीले यो चित्रमा देख्न सक्छौँ, होइन त? तपाईँहरूले देख्नुभयो त? पक्कै पनि देख्नुभयो होला। यदि राम्रोसँग हेर्नुभएको छ भने देख्नुहुन्छ, यदि पढाइमा ध्यान छैन भने त तपाईँले देख्नुहुन्न है। पढाइमा ध्यान दियौँ।
लेड चाहिँ फास्टर कुल हुन्छ।
र यसरी हामीले यो प्रश्न नम्बर 14 मा पढ्नुहोस् भनेको थियो, पढ्यौँ र उत्तर लेख्नुहोस् भनेको छ। अब हामीले उत्तर लेख्छौँ है त। र यहाँ तल हामीले देख्न सक्छौँ प्रश्नहरू सोधेको छ र सबैजनाले क नम्बरको प्रश्न पढौँ त के लेखेको छ। यहाँ लेखेको छ रूपा किन कोठाको ढोका लगाएर बसिन् भनेको छ। किन? हुरी चलेको कारणले। अब लेख्नु पर्यो,
आन्सर सिद्धियो।
यहाँनिर लेखेको छ, म तपाईँलाई देखाउँछु है त, कलर लगाइदिन्छु। बेसरी हुरी चलेको कारण रूपाले कोठाको ढोका लगाएर बसिन् लेखेको छ। अब लेखौँ,
त्यसको टेम्परेचर कति भयो? त्यसले
बेसरी हुरी यहाँनिर छ है त, बेसरी हुरी चलेको कारण
अब यहाँ यसमै थर्ड नम्बरको क्वेसन हेर त।
रूपाले
थर्ड नम्बरको क्वेसन म लेखिदिन्छु।
ढोका लगाएर
हेर, थर्ड नम्बर क्वेसन हेर।
के खाइन्छ है खाजा?
यसमै सी पार्टमा सोधेको छ, यो नि क्वेसन हो।
बसिन् भनेर हामीले लेख्नुपर्छ है त।
Which metal
यहाँ हामीले लेखिसकेका छौँ।
penetrates
त्यसै गरी ख नम्बरमा छ रूपा कति बेला बाहिर निस्किन्छन् भनेको छ। कति बेला बाहिर निस्किन्छन् त? हुरी थामिएपछि यहाँनिर लेखेको छ। यो थामियो भनेको के हो? रोकिनु हो है त। एकछिनमा हुरी थामियो, रूपा बाहिर निस्किन लेखेको छ। अब यसलाई मिलाएर लेखौँ। कति बेला?
each of the
हुरी
metallic
थामिएपछि
of the given metals
रूपा बाहिर निस्किन लेख्नु पर्यो है त। र थामिनु भनेको के हो? रोकिनु हो।
are kept
बुझ्नुपर्छ है, शब्दहरूले के भन्न खोजेको छ यो पनि हामीले बुझ्नुपर्छ।
on the
र यसरी हामीले प्रश्न नम्बर ख को उत्तर लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले पनि आफ्नो कपीमा उत्तरहरू लेखिरहनु भएको छ होला।
यो नबिर्सौ है, यसको डराउनु पर्दैन है।
लेख्नुहोस् है, लेख्नुपर्छ।
Which metal penetrates to the कुन चाहिँ धातुले बढी पेनिट्रेट गर्छ वाक्सलाई अथवा क्यान्डलमाथि राख्दाखेरि कुन मेटलले बढी त्यो लमा अथवा बढी गर्छ त्यो क्यान्डलमा?
त्यसै गरी ग नम्बर छ। ग नम्बरको प्रश्न पढ्नुहोस् त, सबैजनाले ग नम्बरको प्रश्न पढ्नुहोस्। यहाँ के लेखेको छ? रूपाले खसीको बचेरालाई के गरिन् भनेको छ। के गरेको छन्? यहाँ हामीले देख्न सक्छौँ रूपाले खसीको बचेरालाई गुँडमा राखिदिन् भनेर लेखेको छ।
Metal penetrates
अब हामीले यही लेख्नु पर्यो।
and which of the metallic balls of the given candle was kept on the wax lamp after
रूपाले खसेको
heating to 100 degree and why?
बचेरालाई अथवा बचेरोलाई गुँडमा
100 degree Celsius and why? भन त, कसले चाहिँ बढी पेनिट्रेट गर्छ भन त।
के गरिन्? राखिन् भनेर हामीले उत्तर दिनु पर्यो। र मैले यहाँ उत्तर लेखिसकेको छु। तपाईँले के गर्नु पर्यो त? बुझेर सार्नु पर्यो है त। पहिला बुझ्नुहोस् अनि मात्र सार्नु होला। र मलाई लाग्छ तपाईँहरूले यो उत्तर लेखिसक्नु भएको छ होला। र यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 14 मा भनिएको थियो पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेर हामीलाई भनेको थियो। हामीले बचेरा भन्ने एउटा सानो यहाँ लेख लेखिएको थियो, यसलाई पढिसक्यौँ र के गर्यौँ त? यहाँ तल सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले दिइसकेका छौँ। र यसै गरी हामी प्रश्न नम्बर 14 सकिसक्यौँ। र अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस्? हो, अब 15 नम्बरमा जान्छौँ। ल हेर्नुहोस्, यहाँ 15 नम्बरमा के छ पढौँ है त, सबैजनाले पढौँ।
ल, यसको आन्सर के भन त?
15 नम्बरमा के लेखेको छ?
वाइ नम्बर। किन? हेर,
झरी परेको दिन तपाईँलाई कस्तो लाग्छ कपीमा लेख्नुहोस् भनेको छ। अब यो झरी भनेको के हो? पानी पर्नु हो है त। के हो रे?
हिट क्यापेसिटी बढी एमाउन्ट अफ हिट हुन्छ।
पानी पर्ने अथवा पानी पर्नु भन्छ है त।
टेम्परेचर
पानी परेको दिन अथवा झरी परेको दिन तपाईँलाई कस्तो लाग्छ कपीमा लेख्नुहोस् भनेर प्रश्नले सोधेको छ।
एमाउन्ट अफ
तपाईँलाई कस्तो लाग्छ झरी पर्दाखेरि अथवा पानी पर्दा तपाईँ के गर्नुहुन्छ, कस्तो लाग्छ, त्यो तपाईँले लेख्नु पर्यो। यो प्रश्न नम्बर 15 तपाईँलाई मैले गृह कार्य दिएको छु।
बढी एमाउन्ट अफ हिट र जसले बढी एमाउन्ट अफ हिट रिलिज गर्यो, जसले बढी एमाउन्ट अफ हिट निकाल्यो, त्यसले चाहिँ के गर्छ?
यो चाहिँ तपाईँले लेख्नु पर्यो है त, लेख्नुहोला।
मेल्ट गर्ने होइन त मनिषा?
अब तपाईँलाई पानी परेको दिन कस्तो लाग्छ लेख्नु पर्ला। कसैलाई नरमाइलो लाग्छ होला, कामहरू गर्न सक्दैनौँ भनेर लेख्न सक्नुहुन्छ। कसैलाई रमाइलो लाग्छ होला, झरी पर्दा दिन त मजाले सुत्छौँ हामी, धेरै अबेरासम्म खाना पनि धेरै खान्छौँ भनेर पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ त्यही अनुसार लेख्नुहोला।
यो
र यसरी हामीले के गर्यौँ त?
यो हो,
प्रश्न नम्बर 15 सकिसकेका छौँ। र यसरी हामीले यो पाठ 23 सकिसकेका छौँ। र यहाँ हेर्नुहोस्, सिकाइ श्रृङ्खला भनेर लेखेको छ। यसरी हामीले के गर्यौँ? पाठ 1 पढ्यौँ, 1 2 यहाँ हेर्नुहोस् सर्प जस्तै बनाएको छ। यसरी पाठ 4 5 6 7 8 गर्दा गर्दै हामीले पाठ 23 सम्म पढिसकेका छौँ। र के भयो त? यो समाप्त भएको छ। यहाँनिर समाप्त भनेर लेख्नुपर्ने हो।
सेम छ भने सबैले टेम्परेचरमा लाने
यसरी हामीले के गर्यौँ त? कक्षा 2 को मेरो नेपाली किताब भन्ने विषय हामीले पढिसकेका छौँ।
टेम्परेचर गर्छ, जसको स्पेसिफिक हिट क्यापेसिटी
र मलाई लाग्छ तपाईँहरूले सबैले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने म यहाँ नम्बर दिन्छु,
बढी, बढी पेनिट्रेट गर्छ त?
यो नम्बर टिप्नुहोस्, 98495 95895 हो।
वाइ बढी पेनिट्रेट why metal.
यो नम्बरमा तपाईँले के गर्नु पर्यो भन्नुहोस् त?
ठिक छ।
यो नम्बरमा सम्पर्क गरेर, फोन गरेर अथवा म्यासेज, कहाँ कहाँ म्यासेज गर्ने? वाट्सएप, भाइबर, टेलिग्राममा म्यासेज गरेर के गर्नु पर्यो? आफूले नजानेको प्रश्नहरू तपाईँहरूले के गर्नु पर्यो?
गर्मीको महिना।
हामीलाई सोध्नु पर्यो। र तपाईँले भन्नु पर्यो, बुवा मम्मी मैले यो प्रश्नहरू जानेको छैन, मलाई सरले नम्बर दिनुभएको छ, यो नम्बरमा फोन गरिदिनुहोस्, म प्रश्न सोध्छु भनेर सोध्नुहोला। र तपाईँले यति कुरा भनेपछि तपाईँको बुवा मम्मीले हामीलाई फोन लगाइदिनुहुन्छ र तपाईँले नजानेको कुराहरू अथवा नबुझेको कुराहरू तपाईँले हामीलाई फोन गरेर सोध्न सक्नुहुनेछ। र यदि तपाईँले हामीलाई फोन गरेर सर यसको भिडियो बनाइदिनुहोस् भन्नुहोला, हामी भिडियोहरू बनाइदिन्छौँ र युट्युबमा राख्छौँ। तपाईँहरूको काम के हो त? युट्युबमा गएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर खोजी खोजी आफूले चाहेको विषय पढ्ने हो है त। राम्रोसँग पढ्नुहोला। अब हामी कक्षा 3 मा भेटिने बाचा गर्दै तपाईहरुसँग बिदा लिन्छौँ र भिडियो अन्तिमसम्म सुनेर साथ दिएकोमा तपाईहरु मेरा प्यारा प्यारा कक्षा 2 का भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग परीक्षा दिनुहोस् र कक्षा 3 मा भेट्नेछौँ है त। र यति भन्दै म तपाईहरु समूहबाट बिदा लिन्छु। तपाईको दिन शुभ रहोस्। हस्त, बाई बाई, नमस्कार।